नेपालमा थप 293 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। टेकु अस्पतालमा बढ्न थाले कोरोनाका बिरामी। ओमिक्रोनबारे 3 देशमा अनुसन्धान जारी। अहिलेसम्मको अनुसन्धानको रिपोर्टले यस्तो भन्छ। के गर्दैछ नेपालको सीसीएमसी? सीसीएमसी भन्छ तत्काल कडाई गर्ने योजना छैन। नेपालमा कोभिड विरुद्धको खोप पहिले चाहिने बेलामा नआएर तनाव, अहिले राख्ने ठाउँसम्म भएन। नेपाल भारत रेल सेवा अङ्ग्रेजी नयाँ वर्षबाट सुरु गर्ने तयारी, 34 किलोमिटरमा रेल चल्ने। अर्जुन दास हत्या प्रकरण सहित घोषणासहित 8 बुँदे माग राखेर गाउँपालिका बन्द। आपराधिक अखडा बन्दै कैलाली, अपराध गर्दै भारत भाग्दै। सर्वोच्चले सरकारलाई सोध्यो कुख्यात अपराधी चार्ल्स शोभराजलाई थुनामुक्त किन नगर्ने? थुनामुक्त गर्नु नपर्ने कुनै कारण भए 3 दिनभित्र पेश गर्न सरकारलाई आग्रह। प्रदेश नम्बर 2 को नामाकरणका लागि 4 नाम प्रस्ताव। जसपा, लोसपा र माओवादी मधेस प्रदेश बनाउन सहमत। एमसीसीको कारणले गठबन्धन नटुट्ने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मोटरसाइकलको पछाडि बस्नेलाई अनिवार्य हेलमेट लगाउनु पर्ने। सरकार निकम्मा भयो, विकास रोकियो, केपी शर्मा ओलीको भनाई। माओवादी अध्यक्ष प्रचण्डले भने मलाई त रिटायर हुन मन छ, साथीहरूले भनेर मात्र बसिरहेको छु। कपाल झरेर तक्लो हुनुभएको छ, कपाल रोक्न बिना धितो ऋण पाइने भएको छ। नेपालमै तरकारी खेती गर्नेहरू मूल्य नपाएर विस्थापित, दैनिक करिब 6 करोडको तरकारी भारतबाट आया। एसईई खारेज गर्ने विषयमा छलफलमा रहेको विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको भनाई। रजतपट विरुद्ध अभिनेत्री वर्षाले दिन विकास बोर्डमा उजुरी। आफूलाई पकेटको पत्रकार भनेपछि प्रकाश सुवेदीले उत्सव रसाइलीको यस्तो जवाफ। ऋणमा चुर्लुम्बै डुब्यो देश, सरकारको ऋण मात्रै 17 खर्ब 23 अर्ब। 5 महिनामा व्यापार घाटा 7 खर्ब नाग्यो। पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9510 जनाको PCR परीक्षण गर्दा 241 जना र 2116 जनाको एन्टिजेन परीक्षण गर्दा 52 जना गरी 293 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 263 जना संक्रमण मुक्त भएका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,22,753 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,581 पुगेको छ भने 8,09,922 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 5,161 रहेका छन्, जसमध्ये 4,910 जना होम आइसोलेसनमा रहेका छन् भने 251 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 96 जना आइसियु र 22 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमित थपिएका छन्। 10 दिन अगाडिसम्म काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसियुमा 2 जना मात्रै कोरोना संक्रमित बिरामी उपचाररत थिए, तर अहिले यो संख्या बढेर 8 पुगेको छ। आइसियुमा कोरोना संक्रमित भर्ना हुने क्रम बिस्तारै उकालो लाग्दै गएको अस्पतालकी निर्देशक डाक्टर मनिषा रावलले जानकारी दिइन्। एक हप्तादेखि गम्भीर भएर आउने बिरामीको संख्या बिस्तारै बढ्दै गएको छ, जसमा 35% भन्दा बढीले खोप नलगाएको पाइएको छ। अस्पताल प्रशासनको तथ्याङ्क अनुसार आइसोलेसनमा 11 जना संक्रमित उपचाररत छन्। अधिकांश संक्रमितमा झाडा पखालाको लक्षण देखिएका छन्। आजभोलि चिसो बढिरहेको छ, जसका कारण बिरामीमा झाडा पखालाको समस्या देखिएको हुन सक्छ। पहिले ज्वरो आउने, खाना रुचि नहुने जस्ता साझा समस्या देखिन्थे, तर अहिले केही फरक लक्षण देखिएका छन्। अस्पतालको तथ्याङ्क अनुसार अस्पतालमा भर्ना भएका अधिकांशले खोप नलगाएको पाइएको छ। खोप लगाएका व्यक्तिहरू पनि भर्ना भएका छन्, तर खोप नलगाउने संक्रमित धेरै छन्, जसले गर्दा उनीहरूको स्वास्थ्यमा जटिलता देखिएको छ, डाक्टर राहुलले भनिन्। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिँदै जाँदा नेपालमा झन खतरा बढेको भन्दै जनस्वास्थ्यको मापदण्डको पालना र सबैमा खोपको पहुँच पुर्याउनु पर्ने सुझाव दिएकी छन्। पछिल्लो समय संसारभरि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको चर्चा छ। नोभेम्बर अन्तिमतिर दक्षिण अफ्रिकामा पत्ता लागेको ओमिक्रोनले झन्डै 2 वर्षदेखि जारी कोरोना भाइरसको महामारी चाँडै अन्त्य नहुने सङ्केत गरेको छ। किनभने अहिले पनि संसारमा दैनिक लाखौं मानिस कोरोनाबाट संक्रमित भइरहेका छन् भने हजारौंले ज्यान गुमाइरहेका छन्।
अमेरिका र बेलायतमा दैनिक 1 लाखभन्दा बढी संक्रमित थपिएका छन् भने फ्रान्स, जर्मनी, इटाली, स्पेन लगायतका मुलुकमा पनि संक्रमण बढेको छ। कोरोना भाइरसको संक्रमण बढेपछि चीनले सान्सी प्रान्तको सियान सहरमा बिहिबारदेखि लकडाउन गरेको छ। समाचार संस्था सिन्हाका अनुसार सियानका झन्डै 1 करोड 30 लाख मानिसलाई घरभित्रै बस्न भनिएको छ। अमेरिका र युरोपमा 2 दिनपछि आउन लागेको क्रिसमस स्वास्थ्य मापदण्ड पूर्ण रूपले पालना गर्न अधिकारीहरूले भनेका छन्। क्रिसमस र नयाँ वर्षका बेला हुने भिडभाडले ओमिक्रोनको संक्रमण बढ्ला भन्नेमा अधिकारीहरू चिन्तित छन्। ओमिक्रोनका कारण महामारीले कस्तो रूप लिन्छ भन्ने अन्यल भएका बेला केही अध्ययनले भने आशा लाग्दा रिपोर्टहरू देखाएका छन्। बेलायत र स्कटल्यान्डमा गरिएका छुट्टा छुट्टै अध्ययनले एउटै कुरा देखाएका छन्, ओमिक्रोनको संक्रमण भए पनि धेरै संक्रमित अस्पतालमा नगएर पनि निको हुन सक्छन्। तिनवटै देशमा अनुसन्धानकर्ताहरूले डेल्टा भेरिएन्टको संक्रमण हुँदाभन्दा अहिले ओमिक्रोनका संक्रमित कम अस्पताल भर्ना भएको देखिएको बताएका छन्। ओमिक्रोन अहिले संसारमा जताततै पुगेको र तीव्र गतिमा फैलिएको भए पनि यसले संक्रमितलाई सिकिस्त नपार्ने अनुसन्धानकर्ताहरूको भनाइ छ। यसअघि नै कोरोना संक्रमण भइसकेका र खोप लगाएकाहरूमा संक्रमण भएकाले पनि ओमिक्रोनले धेरै असर नपरेको हुन सक्ने उनीहरूको अनुमान छ। ओमिक्रोनको संक्रमण तीव्र भएकाले उमेर समूह अनुसार वृद्ध अवस्थामा धेरै संक्रमण फैलिए अस्पताल आउने संक्रमितको संख्या बढ्न सक्छ। अहिले भएका अध्ययनहरू प्रारम्भिक भएकाले ओमिक्रोनबारे यसै हो भन्न अझै बढी अध्ययन गर्नुपर्ने वैज्ञानिकहरूले बताएका छन्। दक्षिण अफ्रिकाका अनुसन्धानकर्ताहरूले ओमिक्रोनको संक्रमण धेरै लामो समयसम्म नफैलिने बताएका छन्। बुधबार उनीहरूले सार्वजनिक गरेको अनुसन्धान रिपोर्ट अनुसार नोभेम्बर अन्तिमतिरसम्म दक्षिण अफ्रिकामा पहिलो पटक ओमिक्रोन पत्ता लागेको थियो। एक महिना नबित्दै ओमिक्रोन संक्रमणको उच्च बिन्दु पार भइसकेको छ। यसअघि पत्ता लागेको डेल्टा भेरिएन्टको संक्रमण महिनौसम्म बढेको बढै थियो। ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न थालेपछि भारतको राजधानी दिल्ली स्थित दिल्ली सरकारले क्रिसमसका लागि भनेर कुनै पनि कार्यक्रम नराख्न निर्देशन नै जारी गर्यो। क्रिस्चियन धर्मावलम्बीहरूको ठूलो पर्व क्रिसमसकै पूर्व सन्ध्यामा यस्तो निर्देशन जारी गर्नुको एकमात्रै उद्देश्य दिल्लीमा नयाँ भेरिएन्टको संक्रमण फैलिनुबाट रोक्नु रहेको थियो। तीव्र गतिमा फैलिरहेको कोभिड-19को नयाँ भेरिएन्टको संक्रमण नेपालमा पनि बढ्न थालेको छ। दिल्लीमा क्लबहरू बन्द गर्ने, क्रिसमसको कुनै पनि कार्यक्रम नराख्न निर्देशन जारी हुँदै गर्दा नेपालमा भने संक्रमण नियन्त्रणका लागि राम्रो पूर्व तयारी समेत गरिएको छैन। संक्रमण फैलिएको देशबाट नेपालमा आएका नेपाली र विदेशी नागरिकहरूको अनुगमन र निगरानीसम्म राम्रो छैन। केही दिन अगाडि मात्रै अध्यागमन विभागले एक विज्ञप्ति जारी गर्दै 67 देशबाट नेपालमा आउने नागरिकलाई होटल क्वारेन्टाइनमा बस्नुपर्ने सूचना जारी गरेको थियो। तर त्यसको केही समयमा नै कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले उक्त ट्राभल एडभाइजरीलाई निष्क्रिय बनाइदियो। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर अध्यागमन विभागले सूचना निकालेको भन्दै उक्त निर्णय कार्यान्वयनमा नजाने स्पष्ट पार्यो। गएको शुक्रबार अध्यागमन विभागले अधिकांश अफ्रिकी मुलुक र केही अमेरिकी तथा एसियन मुलुकबाट आउने यात्रुहरूलाई अनिवार्य रूपमा आफ्नै खर्चमा 7 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने सूचना जारी गरेको थियो। त्यसैगरी 7 दिनको होटल क्वारेन्टाइनपछि PCR report negative आएको अवस्थामा मात्रै घर जान पाउने र अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको थियो। तर विभागले सूचना जारी गरेको केही समयमा नै सीसीएमसीले सूचना निकालेर होटल क्वारेन्टाइनमा बस्नुपर्ने बारे कुनै नयाँ निर्णय नभएको भन्दै ट्राभल एडभाइजरी कार्यान्वयनमा नजाने स्पष्ट गरेको थियो। सीसीएमसीले यसैको निर्देशन अनुसार नै एक मात्रा मात्रै खोप लगाएकाहरूलाई अनिवार्य रूपमा 14 दिन होटल क्वारेन्टाइनमा बस्न भनिएको र संक्रमणको लक्षण देखिएकाहरूलाई अनिवार्य क्वारेन्टाइनको व्यवस्था गरिएको बताएको छ। सीसीएमसीका प्रवक्ता सुनिल नेपालका अनुसार यसैको निर्णयमा कुनै पुनर्विचार भएको छैन र क्वारेन्टाइनको व्यवस्था यसैकै व्यवस्था अनुसार नै हुनेछ। दिल्ली सरकारले क्रिसमसको कार्यक्रम नगर्न तथा डीजे क्लब लगायतका कार्यक्रम नगर्न भनिरहँदा नेपालमा भने खुलेआम नाइट क्लब, पार्टी लगायतका कार्यक्रमको आयोजना भइरहेको छ। ओमिक्रोन संक्रमणको खतरा रोक्न कस्तो पूर्व तयारी छ भन्ने प्रश्नमा सीसीएमसीका प्रवक्ता सुनिता नेपालले भनिन्, अहिले हामीले गरेको पूर्व तयारी भनेको संक्रमण रोक्न नदिनका लागि सतर्कता र स्वास्थ्य मापदण्डका पालना गराउने भन्ने नै हो। नेपालमा ओमिक्रोनको संक्रमण धेरै नभएकाले तत्कालै क्लबहरू बन्द गराउने वा लकडाउन गर्ने स्थिति आइसकेको छैन। 100 भन्दा बढी देशमा फैलिएको ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्दै गएपछि सरकारले जति सक्दो छिटो सबैलाई खोप लगाउन आग्रह गरेको छ। नेपालमा हालसम्म 3 जनामा ओमिक्रोनको संक्रमण देखिएपछि सरकारले छिटो खोप लगाउन आग्रह गरेको हो। एक वर्षको अवधिमा नेपालले 3,85,39,367 डोज खोप प्राप्त गरिसकेको छ। देशका 32% नागरिकले पूर्ण खोप लगाइसकेका छन् भने 41%ले पहिलो डोज खोप पूरा गरेका छन्। यसअनुसार पहिलो र डोज खोप गरी 2,22,28,177 जनाले खोपको दायरामा आएका छन्। धेरै खोप आएसँगै यहाँको भण्डारण क्षमतामाथि प्रश्न उठ्ने गरेको छ। नेपालसँग 2,70,000 लिटर खोप भण्डार गर्न सक्ने क्षमता छ। यो भण्डारण क्षमता नियमित खोप र कोभिडको खोपलाई लिएर हो, जसलाई 50% मात्र कोरोना विरुद्धको खोपको लागि प्रयोग हुन्छ। कोभिसिल्ड खोपको तुलनामा भेरोसेल, फाइजर, मोडर्ना खोप कम मात्रामा मात्र भण्डार गर्न सकिन्छ। नियमित खोप भण्डारण तयार पारिएको कोल्ड चेनमा नै कोभिड विरुद्धको खोप भण्डारण गरिएको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका प्रमुख डाक्टर विवेकलाल कर्ण भण्डारणकै समस्याले तत्काल आउन लागेका खोपको आयात पछि सारिएको बताउनुहुन्छ। हाल भण्डारण केन्द्रमा भोरोसेल, कोभिसिल्ड, जोन्सन र मोडर्ना गरेर 82,11,000 डोज खोप छ। केही खोप प्रदेशको भण्डारण केन्द्रमा छ। क्षमता वृद्धि गर्दा गर्दै पनि कम समयको सूचना दिएर खोप आउन थालेका कारण व्यवस्थापनमा समस्या भएको महाशाखा प्रमुख डाक्टर कर्णको भनाइ छ। धेरै भण्डार क्षेत्र विस्तार गरेर पनि कोभिडपछि निष्क्रिय हुने अवस्था आउन सक्ने आशंकाले एकैपटक विस्तार नगरिएको डाक्टर कर्ण बताउनुहुन्छ। खोप भण्डार निर्माणमा ठूलो धनराशि खर्च हुन्छ। उहाँ भन्नुहुन्छ, कोभिडपछि निष्क्रिय हुन सक्ने देखिएकाले हामीले आँट नगरेका हौँ। अहिलेसम्म हामीले व्यवस्थापन गरिरहेका छौँ। इन्डिया नेपाल रेल सेवा अङ्ग्रेजी नयाँ वर्ष अर्थात् 7 दिनपछि सुरु गर्ने तयारी भएको छ। टाइम्स अफ इन्डियाका अनुसार भारतको जयनगरदेखि नेपालको कुर्तासम्म 34.5 किलोमिटर रेल सेवा जनवरीदेखि अर्थात् मध्यपुसबाट सुरु हुन सक्ने भएको छ। उक्त रेल नेटवर्कलाई जयनगर कुर्ता, कुर्ता बिजिलापुर, बिजिलापुर बर्दिवास गरी 3 चरणमा सम्पन्न गर्ने जिम्मा इकोन इन्टरनेसनल लिमिटेडले पाएको छ। यसभित्र 68 किलोमिटर दूरी पर्छ। इसीका प्रमुख जनसम्पर्क अधिकृत सिपिआरओ राजेश कुमारले जयनगर कुर्ता रेल सेवा पूर्ण तयार भइसकेको बताए। नेपालले भारतीय कम्पनी कोक्कड रेलसँग दुईवटा रेल नेपाललाई गत वर्ष नै हस्तान्तरण गरिसकेको छ। रेल ल्याए पनि नेपालले सञ्चालन अझै सुरु गरिसकेको छैन। जयनगर कुर्ता रेल सञ्चालनमा आएपछि दुवै देशको टोलीले कुर्ता बिजिलापुर ट्र्याकको अनुगमन तथा उच्च गतिको रेल सञ्चालन गरेर परीक्षण गर्नेछन्। दोस्रो फेजमा बिजिलापुरदेखि बर्दिवाससम्म 17 किलोमिटर रेल ट्र्याक बन्नेछ, तर यसका लागि नेपाल सरकारले जग्गा अधिग्रहण गर्न बाँकी नै छ। सोही कारण नयाँ रेल लाइन र सब स्टेसन भवन निर्माणको काम हुन सकेको छैन। जयनगरदेखि बर्दिवाससम्म रेल चल्दा भने 8 स्टेसन हुनेछन् भने 6 ठाउँमा रेल रोकिनेछन्। सन् 2018 अगस्तमा नेपाल र भारतबीच भएको सम्झौता अनुसार यो परियोजनाको अनुमानित लागत 7 अर्ब 68 करोड भारु हुने भारतीय विदेश मामिला अर्थ मन्त्रालयले जनाएको टाइम्स अफ इन्डियाले जनाएको छ। कैलालीको जानकी नगरपालिका 9 का 25 वर्षीय अर्जुन दासको हत्या भएको 6 दिनसम्म पनि संलग्नलाई पक्राउ गर्न नसकेको भन्दै स्थानीय बासिन्दाले बिहिबार गाउँपालिका बन्द गराएका छन्। हत्यामा संलग्नलाई आजीवन कारावास, मृतकलाई शहीद घोषणा, मृतकका छोराछोरीलाई राहत र उच्च शिक्षाको ग्यारेन्टी, परिवारको सुरक्षा लगायत 8 बुँदे माग राखेर पीडित पक्षले आन्दोलन जारी राखेका छन्। गाउँपालिका कार्यालय घेराउ गरेका सङ्घर्ष समितिका संयोजक ललित परियारले जानकारी दिए। बिहिबार गाउँपालिका वडा कार्यालयहरू पनि बन्द गरिएका छन्। गत शुक्रबार साँझ घरबाट निस्केका अर्जुन दासको घाँटी काटिएको अवस्थामा शनिबार स्थानीय अमरावती सामुदायिक वनमा मृत फेला परेका थिए। दासको हत्याको जिम्मेवारी लिएको अडियो उनकी श्रीमतीले फेसबुक मेसेन्जरमा समेत पठाइएको थियो। सर्वोच्च अदालतले कुख्यात अपराधी चार्ल्स शोभराजलाई थुनामुक्त नगर्नुपर्ने कुनै कारण भए 3 दिनभित्र पेश गर्न सरकारलाई आग्रह गरेको छ। शोभराजले दिएको बन्दी प्रत्यक्षीकरण रिट सम्बन्धी सुनवाई गर्दै न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले 3 दिनभित्र महान्यायाधिवक्ता कार्यालय मार्फत जवाब पठाउन आदेश दिएको छ। शोभराजले वृद्ध उमेरका कारण आफूलाई जेलमुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका थिए। प्रदेशसभा बैठकमा प्रदेश 2 को नाम मधेस प्रदेश, जानकी प्रदेश, मिथिला भोजपुरा, मध्य मधेस प्रदेश प्रस्ताव गरिएको छ। बिहिबार प्रदेशसभाको 8औं अधिवेशनको दोस्रो बैठकमा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा माओवादी केन्द्रले प्रदेशको नाम मधेस प्रदेश नाम प्रस्ताव गरेका छन्। नेकपा एसले प्रदेशको नाम जानकी र नेपाली कङ्ग्रेसले मिथिला भोजपुरा राख्न प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेस पर्साका सांसद राजेश्वर प्रसाद शाहले मध्य मधेस नाम प्रस्ताव गरेका छन्।
जनता समाजवादी पार्टी जसपाका संसदीय दलका सचेतक शैलेन्द्र कुमार यादवले प्रस्ताव गरेको मधेस प्रदेशलाई प्रदेशको नामलाई लोकतान्त्रिक समाजवादी पार्टीका प्रदेश सांसद रानी शर्माले समर्थन गरिन्। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता एवं आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रदेशको नाम मधेस प्रदेश प्रस्ताव गरे। मधेस आन्दोलनबाट प्राप्त अधिकार संरक्षण गर्न र बाँकी रहेको अधिकार प्राप्तिका लागि प्रदेश 2मा राजनैतिक दल एक हुनुपर्छ। मन्त्री शाहले भने प्रदेश 2 को पहिचान मधेस र मधेसीको हो। प्रदेशको नाम एकमत भएर मधेस प्रदेश पारित गर्न सक्नुपर्छ उनले भनेका छन्। प्रदेश सभामा यसअघि प्रस्ताव गरेको मधेस प्रदेशको प्रस्तावमा समर्थन गर्न कठिनाई भएको बताउँदै माओवादी केन्द्र अब सत्ता पक्षसँगै मिलेर मधेस प्रदेश प्रस्तावमा अगाडि बढ्न सक्ने भएको छ। शाहको प्रस्तावलाई माओवादी केन्द्रका जगत प्रसाद यादवले समर्थन गरे। नेकपा यसको तर्फबाट कानुन न्याय तथा प्रदेशसभा मामिला मन्त्री प्रमोद यादवले प्रदेशको नाम जानकी प्रदेश नाम प्रस्ताव गरे। जानकी प्रदेश नामलाई नेकपा यसका प्रदेश सांसद दिल्ली उप्रेती र नगेन्द्र रायले समर्थन गरे। नेपाली काङ्ग्रेसका प्रदेश सांसद शिवप्रसाद चौधरीले प्रदेशको नाम मिथिला भोजपुरा प्रदेश नाम प्रस्ताव गरे। पार्टीको प्रस्ताव मिथिला प्रदेश भए पनि प्रदेशको नामका लागि छलफल गर्न सकिने सांसद चौधरीले बताए। सांसद चौधरीले प्रस्ताव गरेको मिथिला भोजपुरा प्रस्तावलाई नेपाली काङ्ग्रेसकी सांसद मन्जु यादवले समर्थन गरिन्। प्रस्तावमा समर्थन गर्दै पार्टीको छुट्टा छुट्टै प्रस्ताव ल्याउन प्रदेशको नाम सम्भव नहुने भएकाले सबै दल एकमत भएर प्रदेशको नाम टुङ्गो लगाउनु पर्ने बताए। नेपाली काङ्ग्रेसका सांसद राजेश्वर प्रसाद शाहले प्रदेशको नाम मध्य मधेस प्रदेश प्रस्ताव गरे। प्रदेशसभाको 5 वर्ष सुरु भएकोले फरक फरक नाम प्रस्ताव भएपछि सर्वसम्मतिबाट प्रदेशको नाम तोक्न सके उच्चतम हुने उनले बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहायता परियोजना एमसीसीका कारण 5 दलीय गठबन्धनमा विभाजन नआउने विश्वास व्यक्त गरेका छन्। संशोधन बिना एमसीसी जस्ताको त्यस्तै पारित नहुने उनले अडान दोहोऱ्याए। उनले भने एमसीसीको कारणले गठबन्धन टुट्दैन, टुट्न पनि दिइँदैन। प्रधानमन्त्रीले पनि यो विषयलाई बुझ्नु भएको छ। अनावश्यक रूपले प्रेसर आउँछ भन्ने मलाई लाग्दैन। उनले मुलुकमा विदेशी सहायता वा अनुदानलाई अस्वीकार गर्ने अवस्था नरहेको प्रश्न पारे। आजकै देशको परिस्थितिमा विदेशी सहायता वा अनुदानलाई अस्वीकार गर्ने ठाउँमा हामी छैनौँ। उनले भने हामी स्वीकार गर्दै आइरहेका छौँ, लिँदै आइरहेका छौँ। प्रचण्डले थपे जहाँ त्रुटि भएका छन्, जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ त्यो सच्याउनुपर्छ। राष्ट्रिय रूपमा समझदारी गरेर यसलाई अगाडि बढाउन सकिन्छ। एमसीसीमा केही विषयहरू गम्भीर रूपमा उठेको भन्दै दाहालले पहिलो सम्झौतामा संसदबाट पारित नगर्ने शर्त भएकोमा अहिले संसदमा लैजानुपर्ने विषयले शङ्का उब्जाएको छ। कहाँ ल्याइयो यो कुरा, यहाँबाट विवाद सुरु भयो। उनले भने त्यसपछि अमेरिकाको विश्वव्यापी रणनीतिको अङ्ग हो भन्ने कुरा आयो। फरक प्रसङ्गमा दाहालले एमाले माओवादी एकताको विषयमा आफूले सही निर्णय गरेको बताए। पार्टी एकता गर्ने प्रस्ताव मैले नै गरेको हो, मलाई यसमा कुनै पश्चाताप छैन, मैले गरेको सही नै हो भन्ने मलाई लाग्छ। उनले भने देशमा राजनीतिक स्थायित्व हुन्छ, कम्युनिस्ट आन्दोलन पनि पुरा हुन्छ, जनताको आर्थिक विकासको सपना पनि पुरा हुने उद्देश्यले पार्टी एकता गर्दा के गलत भयो र? अहिले पनि आफू कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा र राजनीतिक स्थिरताको पक्षमा रहेको बताए। सरकार चलाउने बेलामा दुई अध्यक्षले पालो पालो प्रधानमन्त्री रहने भनी सहमति भएकोमा अर्का अध्यक्ष केपी ओलीबाट धोका भएको उनले आरोप लगाएका थिए। पहिलोपटक ओलीलाई समर्थन गर्दा पनि आफूले धोका पाएको दाहालले सम्झिए। उनले पहिलोपटक प्रधानमन्त्री हुँदा बजेट प्रस्तुत भएपछि आफूलाई जिम्मा दिने सहमति कार्यान्वयन नगरेको आरोप लगाए। पहिला नै थाहा थियो धोका दिने मान्छे रहेछन् भने, तर एकपटक लिखित भयो। उनले भने सबै च्यातचुत पारेर पार्टीभित्रको बहसलाई देखेर ओली संसद भङ्ग गर्न पुगे। आफूले लडाईँ जितेको दावी गर्दै उनले भने म लडेको मात्र होइन जितेको पनि छु, मलाई अदृश्य शक्तिले हराए। नेपालको कानुन दैवले जानुन् भन्ने उक्ति त्यसै भनिएको होइन। यहाँ बेलुका बनेको कानुन बिहान ध्वस्त हुनु सामान्य मानिन्छ। अझै यातायात क्षेत्रमा त कानुन बनाउनु र भत्काउनु चटके खेल भइसकेको छ। एकपटक मोटरसाइकलमा सवार दुवैजनाले हेलमेट अनिवार्य लगाउनु पर्ने आक्रामक नियम बनाएको सरकारले कानुनमा व्यवस्था गरेर फेरि यही नियम बिउताने तर्खर गर्दैछ। यसका पक्ष विपक्षमा आवाज उठ्न सुरु भइसकेको छ। अधिकांश मोटरसाइकल दुर्घटनामा गम्भीर क्षति पछाडि बस्नेले बेहोर्नु परेको तथ्याङ्कलाई मध्यनजर गर्दै यो निर्णयमा पुगेको सरकारको दावी छ।
अब नियमले निरन्तरता पाउँछ भन्ने ग्यारेन्टी पनि छैन। यस विषयमा मोटरसाइकल चालकको मिश्रित प्रतिक्रिया छ। कसैले यो नियमको खुलेर प्रशंसा गरेका छन् भने कसैले व्यापारीसँगको साँठगाँठको आशंका गरेका छन्। मोटरसाइकल दुर्घटनामा पछाडि बस्ने 70% यात्रुको टाउकोमा गम्भीर चोट लाग्नाले मृत्यु हुनेदेखि घाइते अवस्थामा जिन्दगी बिताउन बाध्य हुनुपर्ने अवस्था छ। पछाडि बस्ने यात्रुको सुरक्षाका लागि ऐनमै अनिवार्य व्यवस्था गरेर कडाइका साथ कार्यान्वयनमा ल्याइने विभागका महानिर्देशक नवराज घिमिरेले बताउनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकम्मा भएको आरोप लगाएका छन्। विकासका लागि काम गर्ने सरकारलाई ढालेर गठबन्धनका नाममा जनताले नचुनेको सरकार गठन गरिएको उनले दावी गरे। नेकपा एमाले जिल्ला कमिटी पर्साले जगन्नाथपुर गाउँपालिकामा आयोजना गरेको पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले छिटोभन्दा छिटो निर्वाचनमा जानुपर्ने बताए। विभिन्न जालजेल गरेर सरकार ढाले गठबन्धनको नाममा निकम्मा सरकार बनाइएको छ, जसलाई जनताप्रति विकासप्रति मतलब छैन। यसकारण अहिले देशको विकास रोकिएको छ, आयात बढेको छ, मुद्रास्फीति बढेको छ, वैदेशिक मुद्राको सञ्चिततामा समस्या आएको छ, ब्याङ्कमा जाँदा पैसा छैन, उनले भने। विकासमा अगाडि बढ्न खोज्ने बित्तिकै देशी विदेशी शक्ति प्रयोग गरेर सरकार ढाल्ने प्रवृत्ति देखिएको उनले बताए। अहिलेको सरकार जनताले बनाएको होइन, जनताले त धुस्न हराएको छ। 165 ठाउँमा प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेसलाई 23 सिटमा झारेको छ। प्रचण्डलाई पनि मैले समर्थन गरेर आग्रह गरेर जिताएको हो, उनले भने। आफू सरकारमा छँदा अत्याधिक धेरै पुलहरू बनेको, 450 बाटो बनेको, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम सुरु गरेको ओलीले बताए। नयाँ नयाँ हवाई मैदान बनाएको, काठमाडौँलाई तराईसँग जोड्ने फास्ट ट्र्याक, उत्तर दक्षिणका करिडोर सडकहरू निर्माण सुरु गरेको उनले बताए। बिहिबार ओलीले जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मिया नेकपा एमालेमा प्रवेश गराएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्वमा बसिरहने आफ्नो चाहना नभएको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको अन्तर्वार्तामा उनले माओवादीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले मात्र आफ्नो विरोध गरेको बताए। यो पार्टीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेले कति बसेको भनेर मानव मैले व्यक्तिगत रूपले बसेको जस्तो यो मेरो व्यक्तिगत कुरा होइन। यो राष्ट्रको सर्वोत्तम हितका निम्ति, जनताको विकास र समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मात्रै मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो म बसिरहेको छु। अध्यक्ष प्रचण्डले आफू पार्टी नेतृत्व छाड्ने चाहना हुँदाहुँदै बस्नु परिरहेको टिप्पणी गरे। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो बस्नुभन्दा अब रिटायर भएर स्मरण लेखे राम्रो हुने हो, तर मैले अहिले नै जुन दस्तावेज बनाउँदैछु मलाई विश्वास छ राष्ट्रिय सम्मेलनले यसमा गर्व गर्नेछ र नेतृत्वमाथि गर्व गर्नेछ, उनले भनेका छन्। उद्योग व्यवसाय गर्न ऋण पाउनु त सामान्य मानिन्छ, तर यहाँ कपाल रोप्न पनि ऋणको व्यवस्था गरिएको छ। चितवन स्थित चितवन मेडिकल कलेज शिक्षण अस्पतालले कपाल रोप्न प्रत्यारोपण गर्न आउने सेवाग्राहीलाई ऋणको व्यवस्था गरेको छ। अस्पतालले कपाल प्रत्यारोपण कस्मेटिक उपचार शुल्क किस्ताबन्दीमा तिर्न पाइने व्यवस्था गरेको छ। अस्पतालले सनराइज ब्याङ्कसँग सहकार्य गरेर किस्ताबन्दी सुविधा दिएको छ। अस्पतालभित्रै सो काउन्टर रहेको छ। कपाल प्रत्यारोपण लगायत कस्मेटिक उपचारका लागि आउने सेवाग्राहीलाई किस्ताबन्दीमा शुल्क तिर्ने व्यवस्था मिलाइएको अस्पतालको डर्मेटोलोजी विभागका व्यवस्थापन प्रमुख कृतिस्मा अर्यालले बताए। ब्याङ्कले 25,000 देखि 2 लाखसम्म यस्तो ऋण बिना धितो नै शून्य ब्याज दरमा उपलब्ध गराउने उनको भनाइ छ। 18 महिनासम्म किस्तामा तिर्न मिल्ने ऋणका लागि आय स्रोत भने खुलाउनु पर्ने जनाइएको छ। उनले लग्जरी सुविधा भएकाले एकपटक शुल्क तिर्न गाह्रो हुनेलाई लक्षित गरेर ऋणको व्यवस्था गरिएको जानकारी दिए। अस्पतालको डर्मेटोलोजी विभागमा कपाल प्रत्यारोपणका साथै अनुहारको चाउरीपन हटाउने, छालामा चमक ल्याउने, चाया पोतो हटाउने, डन्डीफोर लगायतका दाग धब्बा हटाउने सेवा छन्। यी सबै सेवाको शुल्क किस्ताबन्दीमा तिर्न मिल्ने उनले बताइन्। Hair transplant surgeon doctor Sadda Upreti पछिल्लो आधुनिक प्रविधि मार्फत कपाल प्रत्यारोपण गरिँदै आएको जनाइएको छ। लडेर पोलेर वा दुर्घटनाबाट कुनै खत बसेको छ भने पनि यस्तो ठाउँमा कपाल रोप्न सकिने र आइब्रो पातला भएका मानिसले आइब्रोमा कपाल प्रत्यारोपण गर्न सकिने उनको भनाइ छ। प्रत्यारोपण गरिएको कपाल 48 देखि 72 घण्टापछि बढ्न सुरु हुने जनाइएको छ। उनले भने 5 महिनापछि कपाल काट्न मिल्ने हुन्छ। करिब 1 वर्षभित्र कपाल बाक्लो भएर आउँछ र मुण्डन गरे पनि फेरि पलाइरहन्छ।
चालु आर्थिक वर्षको 5 महिनामा नेपालले 8 अर्ब 58 करोड रुपियाँ बराबरको तरकारी आयात गरेको छ। भन्सार विभागले बिहिबार सार्वजनिक गरेको 5 महिनाको वैदेशिक व्यापारको विवरण अनुसार नेपालले प्रति महिना 1 अर्ब 71 करोड रुपियाँ बराबरको तरकारी खरिद गर्ने गरेको देखिएको छ। यो तथ्याङ्कलाई हेर्दा नेपालले दैनिक करिब 6 करोडको मात्रै तरकारी आयात गरेको देखिन्छ। शिक्षा विभाग तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 10 कक्षाका विद्यार्थीले दिने माध्यमिक शिक्षा परीक्षा एसईई प्रणाली खारेज गर्ने विषयमा सरोकारवालाहरूसँग छलफल भइरहेको बताएका छन्। सरकारले यसअगाडि नै कक्षा 12 सम्म विद्यालय तह घोषणा गरिसकेकाले एसईई गर्ने कि नगर्ने भन्ने विषयमा मन्त्रालयमा दैनिक जसो छलफल चलिरहेको बताए। उनले 17,500 अपुग शिक्षकलाई शिक्षक सेवा आयोगबाट पूर्ति गर्ने बताएका छन्। अहिले शिक्षक सेवा आयोगले शिक्षक पदपूर्ति गर्ने प्रक्रिया थालिसकेको छ। माध्यमिक र निम्न माध्यमिक तहमा शिक्षक माग गरिएको छ। आयोगले हालसम्म 1547 मावि शिक्षक र 2598 निभावी शिक्षक माग गरिसकेको छ। अभिनेत्री वर्षा शिवाकोटीले एपी1 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम रजतपट र यसका सञ्चालक प्रकाश सुवेदी विरुद्ध उजुरी दर्ता गरेकी छन्। आफ्नो व्यक्तिगत कुरासँग विभिन्न भ्रामक समाचार बनाएर कार्यक्रममा प्रसारण गरेको भन्दै उनले केही दिन अगाडि चलचित्र विकास बोर्डमा उजुरी दिएकी छन्। आफूले व्यक्तिगत सम्पत्तिबाट किनेको घर अरूले किनिदिएको भनेर रजतपटमा भ्रामक र गलत समाचार बनाइएको छ। शिवाकोटीले भनिन्, उनको समाचारले म, मेरो परिवार र आफन्त सबैलाई दुखी बनाएको छ। निवेदनको विषयमा विकास बोर्डमा छलफल भइरहेको बताएकी शिवाकोटीले अझै अगाडि बढ्नु परे तयार रहेको सुनाइन्। अभिनयको विषयका विभिन्न कुरा जोडेर आउने गसिप आफूले सामान्य रूपमा लिँदै आएको बताएकी वर्षाले भनिन्, पर्सनल कुरासँग जोडेर गलत समाचार प्रसारण विषयमा म चुप बस्दिनँ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले वर्षाले बोर्डमा उजुरी दिएको पुष्टि गरे। पकेटको पत्रकार भनेर सम्बोधन गरेपछि पत्रकार उत्सव रसाइलीले यसको जवाब दिएका छन्। उनले भनेका छन्, प्रकाश सुवेदी दाई उर्फ रजतपट अङ्कल नमस्कार। अब तपाईसँग सिधा सम्पर्क लगभग असम्भव जस्तै रह्यो। सम्पर्कको तार तपाईँले नै टुटाउनु भयो। म र म जस्ता भाइ बहिनी र भतिजहरूलाई कलाकर्मीहरूलाई गिराएर र खसालेर रजतपटको रफ्तार चलिरहेको छ। सब्सक्राइब बढाउन च्यानल सेयर गर्नु पर्यो भनी मैले सेयर गरेको भुसुक्कै भुल्नुभएछ। अझ मेरो पारिवारिक पीडाको कथा पढेर रुँदै भेट्न आएको पनि मलाई याद छ। म लगायत म जस्ता साथीहरूको रहर, मेहनत र लगनशीलतालाई नजरअन्दाज गरेर सिर्फ पकेटका पत्रकार भन्दा मन फाट्यो दाई। यदि तपाईँलाई कसैले कुनै माध्यमबाट बारम्बार पेटीकोटे पत्रकार भन्यो भने तपाईँकी श्रीमती र छोरीलाई कस्तो चोट पर्ला? यो चोट तपाईँलाई नपरोस्। तर प्रकाश दाई जान्दा जान्दै बुझ्दा बुझ्दै पटक पटक गिराउनु र गाली गर्नु चाहिँ गलत हो र एक प्रकारको पाप हो। तपाईँकै भनाइमा डलरको खेती गर्नु हो। आजैबाट यो विकासे खेती बन्द गरौँ, बरु कुटो कोदालो लिएर गाउँ फर्कौँ। यदि यस्तो होइन र व्यावसायिक र भाइ भतिजाको सम्बन्ध राख्ने हो भने एकअर्कालाई सल्लाह सुझाव दिएर सचेत गराउँ। ढोल पिटेर जग नहसाउँ नतर्साउँ। धार्मिक श्लोक भटट्ट भन्ने प्रकाश दाईबाट अब चाहिँ अपाच्य बाणीहरूको आशा छैन। धन्यवाद भनेर लेखेका छन्। नेपाल सरकारको कुल ऋण 17 खर्ब 23 अर्ब पुगेको छ। असोज मसान्तसम्म कुल आन्तरिक ऋण 7 खर्ब 83 अर्ब 94 करोड छ भने बाह्य ऋण 9 खर्ब 41 अर्ब 23 करोड रहेको छ। सरकारको चालु आर्थिक वर्षको पहिलो 3 महिना अवधिमा सार्वजनिक ऋण 13 अर्ब 91 करोड रुपियाँले घटाएको छ। गत असोज मसान्तसम्म सरकारले 19 अर्ब रुपियाँ आन्तरिक ऋण तिरेको छ। यही अवधिमा बाह्य ऋण भने 15 अर्ब 8 करोड 96 लाख रुपियाँ थपिएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गत असार मसान्तसम्म सरकारले लिएको कुल आन्तरिक ऋण 8 खर्ब 2 अर्ब 94 करोड 17 लाख रुपियाँ बराबर रहेकोमा असोज मसान्तसम्म 7 खर्ब 83 अर्ब 94 करोड 17 लाख रुपियाँमा झारिएको हो। लगत्तै गत असार मसान्तसम्म बाह्य ऋण 9 खर्ब 34 अर्ब 14 करोड 71 लाख रुपियाँ बराबर रहेको 15 अर्ब 8 करोड 96 लाख रुपियाँ थपिएर 9 खर्ब 49 अर्ब 23 करोड 67 लाख रुपियाँ पुगेको छ। यो अवधिमा 19 अर्ब 41 करोड रुपियाँ बाह्य ऋण प्राप्त भए पनि 5 अर्ब 17 करोड रुपियाँ तिरेको कार्यालयले जनाएको छ। यस अवधिमा वैदेशिक ऋण बढे पनि समग्रमा भने सरकारको ऋण रकम घटेको छ। गत आर्थिक वर्ष 2078 सकिँदासम्म नेपालको कुल सार्वजनिक ऋण 17 खर्ब 37 अर्ब 8 करोड 77 लाख रुपियाँ बराबर थियो। गत असोज मसान्तसम्म यो घटेर 17 खर्ब 23 अर्ब 17 करोड 84 लाख रुपियाँ कायम भएको देखिन्छ। चालु आर्थिक वर्षको 5 महिनामा व्यापार घाटा 7 खर्ब नागेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क अनुसार मङ्सिर महिनासम्म 8 खर्ब 38 अर्बको आयातमा निर्यात 1 खर्ब 2 अर्ब हुँदा व्यापार घाटा 7 खर्ब 35 अर्ब भएको छ। भन्सार विभागका अनुसार मङ्सिर मसान्तसम्म 9 खर्ब 41 अर्बको वैदेशिक व्यापार भएको छ। यस अवधिमा निर्यातमा 105% वृद्धि भएको छ भने आयातमा 59% वृद्धि भएको छ। मङ्सिर मसान्तसम्म सबैभन्दा बढी पेट्रोलियम पदार्थ 1 खर्ब 12 अर्बको आयात भएको छ। यो नेपालको कुल आयातभन्दा बढी रकम हो। यसैगरी चालु आर्थिक वर्षको 5 महिनाको अन्त्यसम्म 63 अर्ब 22 करोड बराबरको मेसिनरी वस्तु आयात भएका छन्। 57 अर्ब 25 करोडको विद्युतीय सामग्री आयात भएको छ। यस अवधिमा 53 अर्ब 45 करोडको त सवारी साधन नै आयात भएको छ भने 46 अर्ब 54 करोड बराबरको फर्निचर जन्य सामग्री आयात भएको छ। यसैगरी 69 करोड 84 लाख बराबरको जनावर तथा तरकारी आयात हुँदा 32 अर्ब 23 करोडको औषधिजन्य सामग्री, 3 अर्ब 83 करोडको प्लास्टिक जन्य वस्तु आएको छ। यस वर्ष दैनिक 6.5 अर्ब बढीको वस्तु आयात हुँदै आएको छ। मङ्सिर मसान्तसम्म भारतसँग मात्रै नेपालको कुल व्यापार घाटा 4.25 खर्ब नागेको छ।